घामको यात्रा चिरिसकेपछि भयानक अध्यारो आइपुगेको हो धरतीसम्म घाम। चढ्दै चढ्दै चुली भएर नरोकिने यात्रा जो थियो त्यो सपना हो घामको। बग्दै बग्दै नदी भएर नछेकिने गति जो थियो त्यो विपना हो घामको। खपिसकेपछि विनाशक तुसारो आइपुगेको हो बस्तीसम्म घाम। चुम्दै चुम्दै माटो भएर नफेरिने धर्म जो थियो त्यो पसिना हो घामको। खुल्दै खुल्दै बाटो भएर नबिर्सने मन्त्र जो थियो त्यो गरिमा हो घामको। नाघिसकेपछि विध्वंसक डढेलो आइपुगेको हो मान्छेसम्म घाम। लड्दै लड्दै योद्धा भएर नमेटिने रङ्ग जो थियो त्यो वीरता हो घामको। उठ्दै उठ्दै झन्डा भएर नटेकिने आस्था जो थियो त्यो स्वाधीनता हो घामको। हो यही फेरिस्तमा छरिसकेपछि युगान्तर उज्यालो आइपुगेको हो बुद्धसम्म घाम। धन्यवाद। हजुर, यहाँहरू सबैलाई सेवा हावा नमस्कार। म कवि तथा गीतकार टीका चाम्लिङ। मेरो घर खोटाङ दिक्तेलको, हाल दिक्तेल रूपाकोट मझागढी नपा वार्ड नम्बर 13 नुनथला खामलामा पर्छ। साबिक खोटाङ दिक्तेल जिल्ला नुनथला गाविसको वार्ड नम्बर 5 हो र हाल चाहिँ म काठमाडौँमा स्थायी बसोबास गरिरहेको छु। र यहाँहरूलाई यो हावा च्यानल जो खाबासी चाम्लिङहरूको संयोजनमा नेतृत्वमा यो हावा च्यानल यहाँहरू सामु प्रस्तुत भइरहेको छ यो च्यानल मार्फत, र मैले आज पहिलोचोटि यस च्यानल मार्फत आफ्नो रचना वाचन गर्ने जुन अवसर प्राप्त गरेँ। मेरो रचना यहाँहरूले मनपर्छ भने, यहाँहरूलाई मनपर्छ भने यहाँहरूले सुनिदिएर उचित प्रतिक्रिया पनि जनाइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र हावा च्यानलका सञ्चालक खाबासी चाम्लिङ लगायत सम्पूर्ण टिमलाई र देश विदेशमा रहनुभएका तमाम नेपाली र किराँती चाम्लिङ दाजुभाइहरू दिदीबहिनीहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि भर्खरै हाम्रो उभौली सुरु भएको छ, त्यसका साथै हाम्रो नयाँ वर्ष पनि सुरु भएको छ। अहिले 5080 सुरु भएको छ। यसको उपलक्ष्यमा पनि केही दिन ढिलै गरेर भए पनि यहाँहरूलाई मनदेखि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।